यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो बन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
राजावादी मुद्दाबाट ब्याक भए भने दुर्गा प्रसाईका पछाडि कोही पनि लाग्दैन। राजेन्द्र लिङ्गदेन भनेको कमल थापाको चेला, अपराधीका हातबाट देश निकाल्नु पर्यो पहिले, त्यति हो।
रवि लामिछानेसँगको प्रचण्डको भेटघाटलाई तपाईँ कसरी लिनुहुन्छ?
ऊ 17,000को अपराधी, ऊ 5वटा सहकारी ठग्नेको अपराधी, दुईटा ढाका दल मिलेपछि के हुने भयो भने ठुलो घरमा आक्रमण हुने भयो। रञ्जित रेले सर्टिफिकेट दियो। अब हेर्नुहोस्, होइन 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 होइन, आशा, उनले आशा भएको त हिजो कसलाई आशा देखाएको थियो?
किन त्यसो भन्न नहुने र नेपाली जनताको आशा भरोसा उनीहरूतिर केन्द्रित छ।
जनता तपाईँको भोगटे रोप्छ अनि सुन्तला फलेन भनेर कराउँछ। भोगटे रोपेपछि सुन्तला त फल्दैन, भोगटे नै फल्छ। ऊ 17,000को अपराधी, ऊ 5वटा सहकारी ठग्नेको अपराधी, दुईटा अपराधी भेट भएपछि के हुने भयो भने दुईटा साना साना डाका दल ठुलो डाका दल भयो भने अब ठुलो घरमा आक्रमण हुने भयो। दुईटा डाका दल मिलेपछि के हुने भयो भने ठुलो घरमा आक्रमण हुने भयो। त्यो बाहेक प्रचण्ड र रवि लामिछानेको भेटेर के अर्थ लाग्छ? अर्थ केही लाग्छ? लाग्दैन। त्यसैले यो भेटले एउटा चाहिँ के हो भने तिमी र म दुइटै अपराधी हौँ, म बाहिर बस्ने अपराधी, तिमी भित्र बस्ने अपराधी, हाम्रो शासन आयो भने तिमीलाई मुक्त गरिदिन्छु भनेर ढाडस दिन गएका। त्यो बाहेक अर्को कुनै पनि हैसियत प्रचण्डको पनि छैन, रवि लामिछानेको पनि छैन।
अब गाईगुई यहाँ के हल्ला सुरु भयो?
अब रवि लामिछानेको कुरो चाहिँ अहिले रञ्जित रे जो यो गणतन्त्र ल्याउन त्यतिखेर सायद नेपालको राजदूत थियो, भारतीय राजदूत, त्यसले एउटा भारतीय टेलिभिजनलाई कसैलाई अन्तर्वार्ता दियो। त्यसले के भन्छ भने नेपालमा विकास भएन, एउटै मान्छे 4-5 चोटि चाहिँ प्रधानमन्त्री भयो, 4-5 चोटि प्रधानमन्त्री हुँदा पनि विकास नभएको कारणले अबको जनताको आशा चाहिँ रवि लामिछाने र बालेनसँग छ भनेर रञ्जित रेले सर्टिफिकेट दियो। अब हेर्नुहोस्, होइन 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 होइन, आशा, उनले आशा भएको त हिजो कसलाई आशा देखाएको थियो?
किन त्यसो भन्न नहुने र नेपाली जनताको आशा भरोसा उनीहरूतिर केन्द्रित छ।
प्रचण्डलाई। हिजो आशा देखाएको थियो कसलाई? बाबुरामलाई। हिजो आशा देखाएको थियो ज्ञानेन्द्र के अरे गिरिजालाई। पुग्यो त आशा। अब नि यिनीहरूलाई किन छोडिदियो भने यिनीहरूको सम्झौता थियो सिक्किम बनाउने सम्झौता, सिक्किम बनाउने काम नगरेका कारणले अब सायद रवि लामिछाने र बालेनले यो काम गर्छन्। त्यो कुरा त तपाईँको मुकुल ढकालले भारतीय राजदूतलाई भेटेर आउँदा जसमा रवि लामिछाने पनि छन्, मुकुल ढकाल पनि छन्, त्यसपछि शिशिर खनाल पनि छन्, लिफ्टबाट तल आउँदाखेरि हामी सत्तामा आयौँ भने यो देशलाई हामी भुटान बनाइदिन्छौँ, भुटान बनाएपछि भारतले हामीहरूलाई समर्थन गर्छ। अब त्यो भनाइ र रञ्जित रेको भनाइ जोड्दैनस् त। यी भुटान बनाउन अथवा सिक्किम बनाउन तयार भएका मान्छे होइन। रञ्जित रेले सर्टिफिकेट दिनुको अर्थ के हो त? रञ्जित रे नेपाली हो होइन, नेपालको हित चिताउँदैन, 12 बुँदेको प्रवर्तक हो, नेपालमा गणतन्त्र ल्याउने मान्छे रञ्जित रे र त्यसको देशका मान्छे हुन्। अनि त्यो देशका मान्छेले यो देश डुबाउन आएका मान्छेलाई सपोर्ट गर्छ भने त्यो कहाँबाट परिचालित रहेछ? उयो भन्नुहोस् न, बिरालोलाई छुप्ने खास्टोले छोप्नु हो, बिरालो म्याउ गरो, अब पत्ता लाग्यो नि यो बिरालो रहेछ है यो खास्टोमा छोपेको। रवि लामिछाने र बालेन ल्याएको खास्टो जुन छोपिएको छ नि अहिले, त्यो त म्याउ भनौँ, कसको म्याउ रहेछ त भन्दाखेरि रञ्जित रेको म्याउ रहेछ। अनि मुकुल ढकालले र अहिले चाहिँ 24 टेलिभिजनको जितेन्द्र जैरूले कार्यक्रम, वीरेन्द्र जैरूले कार्यक्रम प्रसारण गर्दा यो कुरो भने कसैले खण्डन गर्यो त?
वीरेन्द्र
रवि लामिछानेले पनि गरेनन्, त्यसपछि यो शिशिर खनालले पनि गरेन, भनेपछि कुरो त सही रहेछ। अब अहिले रञ्जित रेले पनि भनेको कारणले यी ठ्याक्कै यो देशलाई समाप्त पार्ने अन्तर्गत बालेन पनि संलग्न भएका मान्छे हुन् यो रञ्जित रेको कुराले, रवि पनि हुन्, प्रचण्ड पनि हुन्। कहिलेकाहीँ एकदम नयाँ फुल, यो चाहिँ फुलबारीका नयाँ फुल भन्छ नि प्रचण्ड, यिनै फुलबारीका फुल एक ठाउँ बस्न थाले। अब एउटै फुलबारी, त्यो फुलबारी हो रञ्जित रेको फुलबारी
अब अहिले के भन्दैछन् भने मान्छेहरू गाईगुई प्रचण्ड र रवि चाहिँ मिल्दैछन्, एकता हुने कुरा पनि छ, गठबन्धन गर्ने, पहिलो कुरा एकतै गर्ने, नसके गठबन्धन गर्ने भन्ने खालको एउटा मुद्दामा गठबन्धन गर्ने भन्ने खालको तयारी छ भन्ने चर्चा पनि आजदेखि सुरु भएको छ। यो कतिको सम्भावना छ?
हो। त्यो रञ्जित रेले यो भनेपछि सम्भावना देखियो।
यो यसका पछाडि
प्रचण्डको हाकिम पनि उयो हो, अनि रवि लामिछानेको हाकिम पनि उयो, बालेनको हाकिम पनि उयो। बालेन पनि जनताले भोट हालेर जिताएको मान्छे कोही जनतासित भेट्दैन।
नगरपालिका मेयर भेट्न जाउँ भनौँ भने कोही छैनन्, कोही पनि मिडिया नि बोल्दैन।
मिडियामा पनि बोल्दैन,
यो कहाँको भूमिका त आयो? अनि ऊ चढ्ने लिफ्ट अलग्गै छ, अरू जनता हिँड्न पाउँदैनन् मेयर हुँदाखेरि। भोलि यो देशको चाहिँ ठुलो शासक भयो भने अलग्गै,
मेयर हिँड्ने लिफ्ट अलग्गै, रासोपाको पार्टी अध्यक्ष टोयलेट जाने टोयलेट अलग्गै, बाथरुम अलग्गै।
टोयलेट अलग्गै। अब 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 भन्नु त यी कहाँका सामान त हुन्?
हेर्नुहोस् यहाँ बडा विचित्रको छ जीवनशैली।
अब यी तिनटै रञ्जित रेले रविलाई पनि सर्टिफिकेट दिन्छ र बालेलाई पनि दिन्छ र अनि प्रचण्डलाई पनि दिन्छ। प्रचण्डले यही रञ्जित रेले लेखेको नेपाल चाँडोभन्दा चाँडो भुटान हुन ढिलो गर्नु हुँदैन भनेर लेखेका किताब यही प्रचण्डले विमोचन गर्छ। किताब पढ्यो होला नि त प्रचण्डले, ए यस्तो लेखेर छ नेपाल यसो हुँदैन, भुटान जानु हुँदैन, यस्तो किताब म विमोचन गर्दिनँ भन्नु प्रचण्डले भनेन। अब प्रचण्ड रविलीसँग भेटो भनेपछि त्यही एजेन्डामा भेटेका होलान् नि त। दसैँको भुटान एजेन्डा त रहेछ, रञ्जितले सर्टिफिकेट दिइहाल्यो, अरू नेता काम नलाग्ने, अरू त काम लागेन भने भुटानै बनाउन सकेनन्, त्यत्रो 17,000 मार्ने बन्दुक र ज्याला दिएका मान्छे। त्यसैले यो भेट चाहिँ नेपाललाई भुटान बनाउने खेल अन्तर्गतको काम हो यो।
बालकृष्ण सर, यो के हो भेटको सन्देश भन्ने अहिले चर्चाको विषय भएको हुनाले प्रचण्ड चाहिँ रविलाई भेट्न नखु पुगेको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को यहाँ अर्को पनि कुरा, गम्भीर कुरा राजनीतिक वृत्तमा समाजमा चिया पसल चौतारामा सुरु भएको छ। जब भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री ओलीदेखि देउवा प्रचण्डदेखि सेनापतिसम्म सबैलाई भेटेर फर्किए, तब सदनभित्र खाली खाली कागजमा सांसदहरूलाई सही गराउने प्रक्रिया सुरु भयो। यो गम्भीर किसिमको तयारी छ यहाँ हुन सक्छ भनेर आशंकाहरू आजदेखि बानेश्वरमा यो आशंका फैलिएको छ। बताउनुहोस् त, यो खाली कागजमा सांसदहरू किन सही गरिराखेका छन् र यो सांसदहरूको कस्तो बेकुबी हो र यहाँ के हुन सक्छ यसको पछाडिको कारण बताइदिनुहोस् त।
अब पहिलो संसद सदस्य भनेको सार्वभौम सत्ताको जिम्मा लिएका मान्छे, उनीहरूले यो देश कहीँ लगेर बुझाइदिन्छु भनेर सही गरे भने यो देशको राष्ट्रियता समाप्त हुन्छ। सार्वभौम सत्ता तिनै ढ्यापढ्यापैका हातमा छ, हामी नेपाली जनताको। यिनीहरूको हैसियत कति रहेछ भन्ने कुरो त कुलिङ पिरियडवाला निजामती कर्मचारीको ऐन बनाउँदा यिनीहरूले छलफल एउटा गर्दा रहेछन्, पास चाहिँ अर्कैमा भएको सही दच्काउँदा रहेछन्। अनि ढ्यापढ्यापे संसदमा त्यो ऐन पास गर्न आउँदा 72 घन्टा अगाडि त्यो ऐन चाहिँ प्रिजन हलमा हालिदिएछ हरेकलाई। अहिले त मेलमा पनि पठाइदिन्छ अरे संसदलाई पढ्नका लागि। जम्मैले आएर पढ्दै नपढिकन कुलिङ पिरियड राख्ने भन्ने ठाउँमा नराख्नेमा सही गरे। यी मान्छेको योग्यता र क्षमता यस्तो रहेछ। अर्थात् संसद सदस्य त्यत्रो जिम्मेवारवाला मान्छे खाली कागजमा सही गरेर हिँड्छन्। यो गैर जिम्मेवारी, यिनीहरूको अयोग्यता, यिनीहरू अरूबाट परिचालित मान्छे हुन् है। यी रबर छाप हुन्। रबर छाप भन्छ नि तपाईँको कठपुतली, कठपुतलीले त्यो खास्टोभित्र उठाएको हात जसरी चलाउँछ नि कठपुतलीले त्यसरी नै नाच्छ।
अब उपसभामुखलाई महाअभियोग लगाउन भनिएको छ, अब यसमा महाअभियोगको गणितै पुग्दैन।
होइन
शेखर कोइरालाले यसमा प्रतिरोध गरिसके, अगाडिको घटना हो त्यो।
होइन होइन होइन, महाभियोग चाहिँ तपाईँको 1.5 वर्ष अगाडिको घटना। यो महाभियोग चाहिँ छैन, यो देखाउने नाच मात्रै हो।
महाअभियोग लाग्न सकेको अहिलेसम्म कुनै कुरा छैन, तर खाली कागजमा आज पनि सही गराउने काम जारी छ।
अब खाली कागजमा चाहिँ किन सही गरियो भने यो जुन परराष्ट्र सचिव भारतको आएपछि विक्रम मिश्रे आएर एकै दिनमा जम्मै हाई एलर्टमा बसेर भेटेर गएपछि यो काम सुरु भयो।
यो के हो यसको कारण, उद्देश्य? विक्रम मिश्री आएपछि भेटघाट गरेपछि यो सुरु भएको छ।
र जसरी केपी ओलीले नि प्रचण्डको भारत भ्रमण जानुभन्दा अगाडि यो विद्यादेवीले पास नगरेको विधेयक पास गरेर मात्रै आऊ है तिमी, नभए नआउनु भनेपछि उसले हतार हतार यही रामचन्द्र पौडेलले के गरौँ भने विद्यादेवीको नाम काटेर रामचन्द्र पौडेल लेखेर पास गराएर भारत गयो। अब अहिले पनि केपी शर्मा ओलीलाई यति लामो समयसम्म भारत भ्रमणको निम्तो नदिएपछि के शर्त राखेको हुनसक्छ भने यो देशलाई भुटान बनाइदिने कागज लेखेर लिएर आऊ है, त्यो कागज लिएर आउँछौ भने मात्रै तिमीलाई म भेट्न दिन्छु भनेर शर्त राखेको हुनसक्छ। अब एकछिनलाई मानौँ भोलि तपाईँले 2/3 पुराको सही गरेको केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतले म यो देशलाई सिक्किम अथवा भुटान बनाइदिएँ भनेर बुझाइदिए भने बुझाउने बित्तिकै सेना नेपालमा आउँछ हेलिकप्टर लिएर। सार्वभौम सत्ता सम्पन्न नेपालका जनप्रतिनिधि र ती जनप्रतिनिधिले नियुक्ति गरेको प्रधानमन्त्रीले, कार्यकारिणी अधिकार भएको प्रधानमन्त्रीले यो देश हामी चलाउन सक्यौँ बुझाइदिन्छौँ भनेका कारणले हामी आयौँ। यस्तै घटना काश्मीरमा भएको छ। काश्मीरका जनताले त्यतिखेर
यस्तै खाली खाली सिग्नेचरवाला
उनले त बोलेका भरमा गएको छ, खाली कागज पनि त्यहाँ त संसद थिएन। हरिसिंहको शासन थियो। हरिसिंह भनेको करण सिंहको बाउ, जो करण सिंह भनेको यो 62-63 सालमा राजा ज्ञानेन्द्रलाई अन्तिम भारतका प्रधानमन्त्रीको सन्देश दिने मान्छे। काश्मीरका जनता हरिसिंहको विरुद्धमा सङ्घर्ष गर्दै थिए, आन्दोलनमा थिए। हरिसिंहले बोल दिएर भारतलाई म यो देश अब तिमीलाई जिम्मा लाएँ भनौँ। जिम्मा लाएँ भन्ने बित्तिकै भारतीय सेना काश्मीरमा छिरे। पाकिस्तानी सेनाले आधी कब्जा गरे, जो अहिले पाकिस्तान नियन्त्रित काश्मीर भनिन्छ। भारत नियन्त्रित काश्मीरमा हरिसिंहले बुझाइदिएपछि आयो। अब एकछिनलाई मानौ त्यो कागज रीतपूर्वक थियो थिएन, यिनले बोलेर दिएको हो कि लालमोहर लागेको थियो कि थिएन, त्यसको कानुनी हैसियत हेरिँदैन। बुझाइदियो, बुझाइदिएपछि भारतीय सेना गएर बसे। एकछिनलाई मानौ केपी शर्मा ओलीले भोलि भारतलाई यही भ्रमणमा, यी फेरि अविश्वसनीय मान्छे हुन्, 51 सालमा महाकाली पास गरेर भारतलाई बुझाउँदाखेरि, अब महाकाली पास गरेर भारतलाई बुझाएपछि 1 खरब 21 अरब वार्षिक आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालीका दुःखका दिन गए भन्ने मान्छे अहिलेसम्म एक पैसा आएको छैन। महाकाली पास गरेर दिएपछि अनि कालापानी र लिपुलेक पनि त्यही सन्धिको कारणले गयो। अब यिनको न तल छ न माथि छ। हेर्नुहोस् है, केपी शर्मा ओलीको तल पनि छैन, यिनका छोराले दुःख पाउला त्यो पनि छैन, यिनका नातिले दुःख पाउला त्यो पनि छैन, यिनकी छोरीले दुःख पाउला केही पनि छैन। हेर्नुहोस् है, तल पनि छैन माथि पनि छैन। भारतले जसरी चाहिँ तपाईँको यो उसको छ नि बाबु, यो माधव नेपालको हजुरबुबा चाहिँ सुगौली सन्धि गर्दा बेतियामा सन्धि गरेर आएको छ नि के उपाध्याय भन्ने, त्यही उपाध्याय जस्तो तँलाई एउटा बिर्ता दिन्छु भनेर यसले बुझाइदिन्छ। अब त यति सङ्ख्या आयो। यो अहिले जुन संसदलाई खाली कागजमा भारतको परराष्ट्र सचिव यहाँ आएपछि यो कागजमा सही गरेका कारणले यो केपी ओलीका लागि भारतमा जाँदाखेरि जसरी नागरिकता विधेयक प्रमाणीकरण मात्रै गरेर आऊ भनेर शर्त राखियो, त्यही अन्तर्गत यिनले बुझाइदिन सक्छन्। अब नेपाली जनता सचेत हुनु पर्यो। पहिलो संसद सदस्यले खाली कागजमा सही गर्न मिलेन, यी अयोग्य मान्छे रहेछन्, खाली कागजमा सही गरेर हिँड्ने। हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता त यिनीहरूले खाली कागजमा सही गरेर बुझाइदिँदो रहेछन् नि। यो इन्दिरा राणाको होइन, यो यसको अरू काम ठुलो छ। नेपालको जलस्रोत बुझाइदिन पनि सक्छन् जम्मै। अनि कहाँ मुद्दा कहाँ लाग्ने भन्नु त लाग्ने ठाउँ त छैन, बुझाइदिन सक्छ कि के मतलब केपी शर्मा ओलीलाई?
लुम्बिनी बारे पनि आशंका गरेका छन् मान्छेले।
उसको लागि न छोरालाई दुःख पाउनेछ, न छोरीले दुःख पाउनेछ, न नातिले दुःख पाउनेछ। उसलाई त केही पनि छैन। उसलाई त एउटा त्यहाँ कुनै बस्ने बिर्ता सिर्ता केही दियो भने पुगिगयो। त्यसैले नेपाली जनताले सशक्त रूपमा विरोध गर्नु पर्यो। यो संसद सदस्यको पनि विरोध गर्नु पर्यो। यो खाली कागजको सही दुरुपयोग भने यसको जिम्मा कसले लिने? यी त त्यही खालका अपराधी हुन्, 12 बुँदेबाट आएका मान्छे हुन्। यो चाहिँ तपाईँको चाहिँ रञ्जित रेले गम्भीर कुरा हो त, भोलि भन्नु न बुझाइदियो।
यो त धेरै गम्भीर कुरा भयो नि त।
कहाँ हुजुर गर्न जानुहुन्छ? हृदपूर्वक छ कि छैन?
अब यो खाली कागजमा सही गर्न तयार हुने यी कस्ता सांसद हुन्?
यी त कठपुतली अपराधी, यिनीहरूको के छ योग्यता र क्षमता हेर्नु। यो छ नि तपाईँको चाहिँ राज्य व्यवस्था समितिको अस्ति रामहरि खतिवडा, अरू बाँकी टोटल संसदको यी जति उफ्रिन्छन् नि राष्ट्रिय स्वतन्त्र पार्टी, सुमना श्रेष्ठ सहितको भन्दैछु म, पढ्नु पर्छै पर्दैन यिनीहरूले। कसरी ऐन पास हुँदो रहेछ हेर्नुहोस् त, देख्नुभयो। छलफल एउटा विषयमा हुन्छ, पास एउटा विषयमा हुन्छ, सही अर्कै कागजमा हुन्छ। अनि त्यसरी नै यो जो कुलिङ पिरियडको विधेयक बमोजिमै यो देश लगेर सिक्किममा बुझाइदियो भने, अथवा भुटान जस्तो भयो, अथवा देशै हामीहरूले चलाउन सक्यौँ तिमी चलाऊ भनेर हरिसिंह जसरी बुझाइदियो भने के हुने? त्यसैले जनताले सशक्त रूपमा यसको आवाज उठाउनु पर्यो। अझ छ समय, यी संसदले माफी माग्नु पर्यो र त्यो सार्वजनिक जुन छाप चाहिँ सही गरेको खाली कागज छ त्यो सार्वजनिक गर्नु पर्यो। यो कागजमा के लेखिएको छ?
हिजोको चाहिँ त्यही नागरिकता विधेयक जस्तै विद्यादेवीको नाम काटेर रामचन्द्र लेखेर बुझाइदिने जस्तो काज त होइन यो। त्यहीँबाट देखियो नि यिनीहरूको नियतता। जालसाजी गर्न यिनीहरू तयार छन्। एउटाको नाम लेखेको ठाउँमा नाम काटेर अर्कोको नाम लेखिन्छ भने किर्ते हुन्छ। किर्ते गर्न तयार भएका मान्छेले यिनीहरू जे पनि गर्न तयार छन्। त्यसैले जनताले यो खाली कागजमा सही गर्ने, भारतको परराष्ट्र सचिव आएका बेला यो काम गर्ने र भारतको चाहिँ भ्रमणमा केपी शर्मा ओली त्यो पनि अनघन्टा ठाउँमा, विदेशी सञ्चार माध्यम हुँदैन, विदेशी राजदूत हुँदैनन्, त्यहाँ के गरिन्छ, हप्काइ धप्काइ गरिन्छ कि 50वटा कुरा हुन्छ नि। त्यस्तो ठाउँमा अनघन्टारमा ठाउँमा जानुभन्दा अगाडि संसदको खाली कागजमा सही लिएर जान्छ। यो त ब्ल्याङ्क पेपर भयो नि, खाली मतलब चाहिँ चेक सही गरेको चेक दिनु हुँदैछ तपाईँ, जति भरे पनि भयो नि पैसा त ब्ल्याङ्क चेक भन्छ यसलाई। यसरी ब्ल्याङ्क चेकमा सही गर्ने हाम्रा संसद रवि लामिछाने पनि ब्ल्याङ्क चेकमै सही गर्ने मान्छे। म त सियो ककलले ककललाई के के चाहिन्छ भन्थ्यो, खाली कागजमा सही गरेर दिएँ। जम्मै रवि लामिछाने जस्तै रहेछ नि त, ब्ल्याङ्क चेकमा सही गरेर हिँड्ने, खाली कागजमा सही गरिदिने। त्यहाँ के के लेखिन सकिन्छ त? देश समाप्त हुन सक्छ, नेपालका जलस्रोत बुझाइदिन सक्छ, नेपालको परराष्ट्र र चाहिँ रक्षा भारतलाई बुझाइदिन सक्छ। यस्तो गैर जिम्मेवारी जुन काम छ, यी टोटल संसदले माफी माग्नुपर्छ र प्रधानमन्त्रीले यो दुरुपयोग हुँदैन है, यो नेपालको राष्ट्रियता तलमाथि हुँदैन, यस्तै अवस्था हो र यो कुरो भन्दैनन् भने प्रधानमन्त्रीलाई भारत उड्न पनि दिनु हुँदैन। यो त यति खतराको कुरो आयो, यसमा जनता सचेत हुनु पर्यो। झोलेले त एकदम गजब राम्रो भनिहाल्छन्।
यसमा सेना के हेरेर बसेको छ त?
अब सेना त उसैको पार्ट, सेना के हेर्छ, सही गरेर हिँड्छ नि त।
खाली कागजमा सांसदहरू सही गरिरहेछन्, सेना के हेरिरहेछ त?
सेना पनि त कुन त्यही मिश्रीले भेट गर्ने सेना न हो। यो सेनाबाट के अपेक्षा गर्नुभएको छ? यो मैले त अपेक्षा गरेको छैन,
ठिक छ बालकृष्ण सर, यो बडा गम्भीर कुरा तपाईँले राख्नुभयो। अब यसको प्रयोजन के हो? यो सही गर्नेहरूले, सही गराउनेहरूले जनताका बिचमा सार्वजनिक गर्नु पर्यो।
भन्नु पर्यो यो। र प्रधानमन्त्रीले यो कुनै पनि नेपालको राष्ट्रियता तलमाथि किन, उदाहरण छ नि 51 सालमा महाकाली बेत्ता झुट कुरो गरेर केपी शर्मा ओलीले बुझायो नि,
यो सांसदहरूले जवाब तुरुन्त दिनुपर्छ। यो एउटा गम्भीर विषय, बालकृष्ण सरले
प्रधानमन्त्रीले पनि दिनुपर्छ। र अहिले बारम्बार म भन्दै गर्छु प्रधानमन्त्रीलाई, तपाईँले 51 सालमा महाकाली सन्धि बेत्ता गरी जनतालाई दिएको जुन आश्वासन छ, त्यो आश्वासनको काम के भयो देखाइदेऊ।
एउटा गम्भीर आशंका भयो,
बोल्नु पर्दैन, तिमी जिम्मेवार हुनु पर्दैन। झुटा कुरा गरेर बाँडेर सपना बाँडेर भारतसित पैसा खाएर नेपालको नदी नाला भारतलाई बुझाउने, एक पैसा नआउने, जनताले खोज्नु पर्दैन। यस्ता गैर जिम्मेवार मान्छे पनि हुन्छन्, तर जनता यस्तैलाई भोट हाल्छन्। समस्या त गएर जनतामा जोडिन्छ। अब यस्ता मान्छेलाई भोट हालेपछि गर्नुहुन्छ के त?
यो गम्भीर किसिमको आशंका सहितको एउटा विचार राख्नुभयो बालकृष्ण सर। यसको बारे सम्बन्धित निकायले चासोका साथ जवाब दिनुपर्ने हुन्छ जस्तो लाग्छ। यो एउटा पाटो हो। अर्को पाटो, यी यावत विकृति विसङ्गतिहरूलाई हामी चुनौती दिन्छौँ। सबै यो समस्याबाट, मुलुकको यो अप्ठ्यारो र सङ्कटबाट मुक्त गर्ने दायित्व हामीले लिन्छौँ भनेर यी ठुला पुराना दलहरूलाई गाली गर्दै नयाँ दलहरूको उदय भयो, स्वतन्त्रहरू पनि आए, तर उनीहरूले पनि जनतालाई निराश बनाए भन्ने अहिले निष्कर्ष छ। र यसैलाई चुनौती दिँदै दुर्गा प्रसाई फेरि पार्टी खोल्ने भन्ने अभियानमा छन्। तपाईँले पनि धेरै राजनीतिक अभ्यास गर्नुभयो। अहिले यो दुर्गा प्रसाईले नयाँ पार्टी खोलेर म निकास दिन्छु भन्ने कुरामा चाहिँ तपाईँ कतिको भरोसा राख्नु भएको छ? यो कस्तो खालको अभियान हो दुर्गा प्रसाईको?
अब नेपाली जनता यस्तै मान्छेलाई पत्याउँछन्। प्रचण्ड 17,000 हत्यारा, केपी शर्मा ओली सुतेका ठाउँमा टाउको काट्ने, काङ्ग्रेस भन्नुहुन्छ तपाईँ विराटनगरबाट काठमाडौँ ल्याउँदा हाइज्याक गर्ने, रवि लामिछाने सहकारी 5 जिल्लाको सहकारी जय नेपाल गर्ने। अब यहाँ त यस्तै मान्छे बिक्ने भएको कारणले उनको कुरो बिक्ला जस्तो लाग्छ मलाई, किनभने उनकै पछाडि छ जनता आउँछ। र यहाँ वैकल्पिक राजनीतिक पार्टी जनताले खोजिराखेको छ। जनता यो व्यवस्थाको विरुद्धमा छ। त्यो कुरो त चैत 15 को अथवा फागुन 25 को राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टदेखि निर्मल निवासमा गएका मान्छे जुन 1.5-2 लाख मान्छे थिए, ती मान्छे जाने ठाउँ भेटेको छैन। अब दुर्गा प्रसाईले एउटा नियम बमोजिम, सिस्टम बमोजिम एउटा स्थायित्व बलेर स्थायित्वको कुरो गरेर आफ्ना एजेन्डा प्रष्टसँग राखेर आयो भने एकचोटि मान्छेले दुर्गा प्रसाईलाई सपोर्ट गर्न सक्छ, किनभने अर्को कुनै विकल्पै बाँकी रहेन। विकल्पै बाँकी भन्नुहोस् न, माओवादी त्यस्तो छ, काङ्ग्रेस देखिहाल्नुभयो, एमाले देखिहाल्नुभयो, स्वतन्त्र पार्टी देखिहाल्नुभयो, र ऊ चाहिँ तपाईँको बालेन देखिहाल्नुभयो, जम्मै चाहिँ तपाईँको चाहिँ उता चाहिँ डुङ्गा चलाएर हिँडेका छन्।
तर राजावादी नै भनेर राजनीति गरेका राजेन्द्र लिङ्गदेनहरू त छँदैछन् नि त, राप्रपा त छ।
होइन, राजेन्द्र यी चाहिँ के हो भने
त्यहाँ पनि कटाक्ष गरे दुर्गा प्रसाईले।
त्यो चाहिँ सही गरे, किनभने राजेन्द्र लिङ्गदेन भनेको कमल थापाको चेला राप्रपा। 12-15 वर्ष कमल थापाले राजा ल्याउँछु र हिन्दू धर्म ल्याउँछु भनेर ठगेर खायो। अब 15 गतेको आन्दोलनमा रवि के अरे यो राजेन्द्र लिङ्गदेन र उनका कम्पनीका मान्छे त्यहाँ थिएनन् र धेरै मान्छे दुर्गाले पनि यो कुरो भने यो राजेन्द्र लिङ्गदेलको षड्यन्त्रको उपज हो 15 गतेको घटना। त्यो 15 गतेको घटनाले यो राष्ट्रवादी आन्दोलन, राजावादी आन्दोलनलाई धेरै सेटब्याक गर्यो। अब म सुन्दैछु त्यो राजा ल्याउने आन्दोलनको सशक्त चाहिँ तपाईँको त्यसका नेतृत्व गर्ने नवराज सुवेदी 87 वर्ष उहाँ पनि नेपाल छोडेर हिँडिसक्नुभयो, अस्ट्रेलियामा, नेपालमा हुनुहुन्न। राजा डुबाउन हिजो आए तुलसी गिरी, यहाँ राजा डुबाएपछि उहाँ पनि जानुभयो, भारतै जानुभयो, माथि स्वर्ग जानुभयो कि नर्क जानुभयो, त्यही चाहिँ चित्रगुप्तले छुट्याउला। अब यहाँ राजा ल्याउने राजावादी आन्दोलनको नेतृत्व गर्ने, राजा नल्याइकन त म विश्रामै गर्दिनँ, म 87 वर्षको युवा हुँ भन्ने देश छोडेर अस्ट्रेलिया हिँडिसके। यी जम्मै नक्कली मान्छे हुन्। अब दुर्गा प्रसाई पनि नक्कली मान्छेको फेरमा परे। यी राजा ल्याउन होइन, राजावादी आन्दोलनलाई समाप्त गर्न आएका मान्छे। अब राजाको छनौट पनि यस्तै यस्तै मान्छे हुँदो रहेछ। 2 महिना अगाडि एकदम कट्टर राजावादी, 2 महिना पछाडि कट्टर तपाईँको एकदम गणतन्त्रवादी, 2 महिना अगाडिको 2 महिना पछाडिको राजावादी जो अहिले बजारमा देखिन्छन्। उहाँहरूको छनौट पनि हिजो राजेन्द्र लिङ्गदेनलाई जिताउने कमल थापाको विरुद्धमा दरबारै हो। कस्ता मान्छेको उहाँहरूको छनौट रहेछ त। अब जहाँसम्म दुर्गा प्रसाईको कुरो हो, उनले सिस्टममा हिँडे, नियम बमोजिम हिँडे, एजेन्डा स्थायित्व गरे भने पार लाग्छ। तर जे तरिकाले केटाकेटी खेलले जथाभावी बोलेर हिँडिराखेका छन् त्यसले यिनलाई नोक्सान पनि पर्न सक्छ। एक्लैले केही हुँदैन। त्यो गाडी छ नि, हजारवटा पार्ट पूर्जा मिलेर त्यो गाडी बन्छ। एउटा पार्ट पूर्जा भएन 4 करोडको गाडी छ, 5 रुपियाँको हावा भएन भने गाडी चल्दैन।
अब उनी राजावादी मुद्दाबाट ब्याक भएको भन्ने सङ्केत पनि दिइरहेछन्।
होइन, त्यो चाहिँ देख्दिनँ म। राजावादी मुद्दाबाट ब्याक भए भने दुर्गा प्रसाईका पछाडि कोही पनि लाग्दैन, त्यो चाहिँ पक्का कुरो म देख्दिनँ जति छ। अब राजावादी आन्दोलनको एजेन्डामा बसिराखे भने सबभन्दा ठुलो नोक्सान हुन्छ राप्रपालाई, सबभन्दा ठुलो नोक्सान। अनि काङ्ग्रेसका राजावादी पनि आउन सक्छन्, हिन्दूवादी आउन सक्छन्, तर उनको के हो भने बोलाइमा स्थायित्व हुनुपर्छ, आवेगमा अगाडि जानु हुँदैन। आफ्ना एजेन्डा जे भए पनि यो देशका लागि राजाको कुरो गरेको है, राजा को के छोडिदिनु त अलग कुरो। अझ मैले उहाँलाई सल्लाह दिएको त तपाईँ 47 सालको संविधान लिएर हिँड्नुहोस्, यो संविधान असफल भयो, अर्को संविधान बनाउने हैसियत हामीसित छैन, त्यसैले 47 सालको संविधानमा ब्याक भएर जानुपर्छ भन्ने एजेन्डा लिएर गए भने अनि अलिकति राजनीति हुनसक्छ। तर अहिले चाहिँ अब भन्नुहोस् न, यो अलिकति कच्चा खेलाडी जस्तै वान म्यान पार्टी बनाएर हिँडेका छन्, वान म्यान पार्टीले चल्दैन। अब बाँकी गतिविधिले हेरौँ, उनको ठिक बाटामा हिँडेछन्, ठिक बाटो गए भनौँला, होइन बेठिक बाटो हिँडेछन् भने अब भिरबाट लड्दै गरेको चाहिँ तपाईँको गोरुलाई राम राम भन्न नसकिन्छ, कहाँ हाल्न त सकिँदैन। अब हामी राम राम भन्दै होला, अरू के गर्ने, त्योभन्दा विकल्प हामीसित छैन, बाँकी चाहिँ उनकै हातमा छ।
बालकृष्ण सर, जे खालको परिस्थिति छ अहिले, जस्ता खालका आशंकाहरू छन्, गम्भीर गम्भीर खालका, सार्वभौम सत्ता नै खतरामा परेका सम्मका आशंकाहरू जो तपाईँले अघिको संवादमा गर्नु पनि भयो, यस्तो खालको जटिल परिस्थितिमा जनताले अब के सोच्नुपर्छ? अब देशको राजनीतिक परिस्थिति कता जाने देख्नुहुन्छ?
होइन, राजनीतिभन्दा त बाहिर गइसक्यो देश, अपराधीमा पुगिसक्यो। यो अपराध नीति हो।
यो संविधानै अपराधीले अपराध गर्न र अपराध बचाउन, मानौ न अहिले जुन इन्दिरा राणाको कुरो गरेको छ, इन्दिरा राणाको त्यो नै कसुर सबभन्दा ठुलो हो त। म फेरि ठिक भन्दिनँ, फेरि उनले केपी शर्मा ओलीले गिरिबन्धु बेच्नु, अनि 51 सालमा महाकाली बेत्ता 1 खरब 21 अरब आउँछ भनेर गुड्डी हाँक्नु, अनि ललिता निवास खानु, वाइट बडी खानु, नेपालीलाई भुटानी कति ठुला अपराध हुन् भन्नुहोस् त। त्यसको अपराधको अगाडि इन्दिराको दुई चारजना मान्छेलाई आफ्नो चाहिँ तपाईँको चाहिँ प्याड प्रयोग गरेर भिसा लिएर, त्यो पनि गइसकेका होइन, भिसा ल्याउन टाइम अगाडि सार्देऊ भनेर त्यो धन्दा त फेरि उनी अहिले अमेरिका गएर मान्छे लगिसके रहेछन्, उनी सरकारी खर्चमा त गएकी होइन रहेछन्। सभामुखले भनौँ, नेपालका राजनीतिको मान्छे भनेको कि अपराध गर्ने कि मान्छे बेच्ने, त्यो बाहेक अरू कुनै पनि धन्दा छैन। अब त्यस अनुपातमा त तपाईँको देश यो 17,000 मारेको अनुपातमा त उनको अपराध ठुलो होइन, सानो अपराध हो। अब सानो अपराधमा चाहिँ यति ठुलो कुरो गर्दैछन्, खालि कागजमा सही गराएर हिँड्छन्, त्यो पनि खालि इन्दिरा राणा देखाउने मात्रै हो कि चबाउने दाँत त अर्कै छ भन्छन्। अघि मैले भने यो देशको राष्ट्रियता गुमाउनलाई कागज खडा गर्दैछन्। केपी शर्मा ओलीले मालिकलाई लगेर बुझाइदिन्छन्, तिम्रा चरणमा ल भुटान भने अहिलेसम्म मलाई चाहिँ एकदम चाहिँ श्रीतिन भनेर कारबाही गर्न देऊ, राज्य सत्ता चलाउन देऊ भनेर उनले भन्न सक्छन्। त्यसैले यो अपराधीका हातमा देश गयो, अपराधीका हातबाट देश निकाल्नु पर्यो, पहिले त्यति हो। अपराधीलाई गरेर सुशासन हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, देश विकास हुँदैन। यसको अन्तिम प्रश्न चाहिँ कहाँ जान्छ भने जनतैमा जान्छ। जनता तपाईँको भोगटे रोप्छ अनि सुन्तला फलेन भनेर कराउँछ। भोगटे रोपेपछि सुन्तला त फल्दैन, भोगटे नै फल्छ। अब नेपाली जनतालाई सुन्तला खान मन छ भने भोगटेको रुख उखेलेर फ्याँक्नु पर्यो, अनि त्यहाँ राम्रो जातको राम्रो मिठो फल्ने सुन्तला ल्याएर रोप्यो भने अनि सुन्तला खान पाइन्छ। नेपाली जनताले एउटा कोदो रोप्छ अनि धान फलेन भन्छ। अब फेरि 84मा पनि कोदो रोप्न तयार छ नेपाली जनता। अब कस्तो कोदो रोप्छ, कुन कुन खालको कोदो रोप्छ, कहाँबाट बनेका कोदा आउँछन् यी? रञ्जितले बनाइदिएका कोदा आउँछन् कि तपाईँको चाहिँ सीताराम येचुरीले बनाइदिएका कोदा आउँछन्? त्यो चाहिँ भविष्यको कुरो हो यो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।